जुन बेला प्रेमीहरूलाई आफ्नो प्रेमको बारेमा कसैलाई थाहा दिउँ, कसैसित लजाउने आँखाहरू र हातका औँलाहरू खेलाउँदै मिठो खाले असमञ्जस देखिने गरी केही कुरा गरौँ जस्तो हुन्छ, ठिक त्यसै गरी एउटा मिठो कम्पन महसुस हुन्छ कुनै फिल्म हेरिसकेपछि। जसरी आफ्नो प्रेमको कथा सदर हुनुले प्रेमको दर्शन, मौलिकता र प्रयोजनलाई जिउँदो राखिरहन सघाउँछ, त्यसै गरी कुनै फिल्मको बारेमा केही मधुरा संवादहरू गर्दाखेरि फिल्मको यथार्थ अलिक गाढा स्वरूपमा जीवित रहन्छ। कुनै बेला फिल्ममा हुने जस्तै गरी वास्तविक जीवनमा पनि संवाद होस् भन्ने इच्छा भइरहेको हुन्छ। ठिक त्यसै गरी कुनै दिन कुनै फिल्म हेर्दै गर्दा या हेरिसकेपछि लाग्छ, आह कति मिठो, कसैसित गफ गरौँ गरौँ हुन्छ। त्यो फिल्म नै त थियो जसले पहिलोपल्ट प्रेम अनुभूत गर्न सिकायो। स्कुलबाट हरेक साँझ घर फर्किँदा गुलमरको फेदमुनि उसैलाई कुरिबस्दा नजाने कति पटकसम्म भन्छु भनेर दोहोऱ्याएको डायलग त्यही फिल्मकै त थियो। फिल्मले मलाई एउटा विश्वास दिलाएको थियो। त्यो फिल्म नै त थियो जसले मलाई सिकाएको थियो र अन्त्यमा सब ठिक हुन्छ।
तर पर्टिकुलर यो फिल्म चाहिँ हेरिसकेपछि हामीले किन यसरी गफ गर्नु पर्यो होइन, हामीलाई किन चाहिँ अघि नै मैले भने नि लगभग प्रतिक्रिया शून्य बनाइदिन्छ। यस्तो मन परेको छ अनि हामी मरिमरि गफ चाहिँ गरिरहेछौँ होइन, तर त्यो हाम्रो चाहिँ खास गफ गराइमा भन्दा पनि हामी चाहिँ जुन हिसाबले एकदम एक्सट्याटिक भएर आइरहेछौँ नि, एकदमै त्यो खुसी देखिया छौँ नि अहिले, अनि त्यो हो क्या यसको पावर चाहिँ। यो एउटा ब्युटिफुल फिल्मको इम्प्याक्ट चाहिँ यो हो क्या खासमा। कतिपय राम्रो फिल्महरूको बारेमा बोल्न सकिँदैन, तर त्यसले छुने कुरा चाहिँ रिफ्लेक्ट चाहिँ हुन्छ क्या कुनै न कुनै हिसाबले।
सकिँदैन।
फिल्मको बारेमा एकचोटि समराइज गर्दैन विकासले, the bands visit चाहिँ के हो?
के हो त्यही त, अघि त्यही यही कुरा हो। अघि पनि मलाई पनि त्यही कस्तो कस्तो भइरहेछ कि सबै सबै फ्रेमहरू सबै इभेन्टहरू झलझल्दै आइरहेछ होइन। त्यसले चाहिँ एक किसिमको दिइरहेछ हुन्छ नि, अब एक किसिमको एनर्जी पनि दिइरहेछ, एक किसिमको शोचनीय पनि बनाइरहेछ होइन। धेरै धेरैको ग्याप पछि पनि हेरेँ क्या यो फिल्म, अनि धेरै ग्याप पछि हेर्दाखेरि चाहिँ फेरि अर्को किसिमले चाहिँ लिँदो रहेछ कि। अनि जति धेरै कुरा लियो त्यति नै थोरै कुरा हुन्छ नि दिन चाहिँ सकिँदो रहेछ कि बोलेर। मलाई अहिले म खासमा ठ्याक्क त्यही कन्डिसनमा छु। अनि त्यही
अब यो जुन म्युजिक फिल्मको म्युजिकको कुरा भएको थियो नि, अहिले विकासले म्युजिक पनि क्या मन पऱ्यो भने त्यो हबिब साइदी समथिङ कि को म्युजिक हो त्यो चाहिँ होइन। पछि यो ब्रोडवेले चाहिँ एउटा म्युजिकल गरे, ब्रोडवे म्युजिकलले एउटा म्युजिकल प्लेहरू गरिरहन्छ। अनि 2017मा I guess होइन, यिनीहरूले the bands भिजिटको एउटा म्युजिकल पर्फर्म गराएको थियो होइन। अनि त्यसको त्यो म्युजिक डेभिड एजबिकले गराएको थियो त्यसको म्युजिक चाहिँ। अनि त्यो म्युजिक चाहिँ यस्तो राम्रो भयो, यति एप्रिसिएट भयो होइन, त्यो गीत welcome to nowhere त यस्तो हिट भयो। अनि त्यस पछाडि त्यो ग्रामी पनि जित्यो। अनि त्यसले गर्दा फिल्मलाई फेरि एकचोटि हाइलाइटमा लिएर आयो क्या होइन। अनि फिल्म त्यस पछाडि चाहिँ अनि हामीले पनि हेर्न पायो त्यो यति हाइलाइटमा आयो त्यो फिल्मले क्रिएट गरेको इम्प्याक्ट क्या।
एक्ज्याक्ट।
अनि त्यस पछाडि पनि त्यो स्टिल फिल्मको कुरा हुँदाखेरि चाहिँ म्युजिकको यति धेरै कुरा हुन्छ कि त्यो मजा लाग्छ।
आर्ट कहिले पनि पुरानो हुन्न भन्ने कुराको चाहिँ एउटा हुन्छ नि किसिमको हाम्रो टाइमको चाहिँ एक्जाम्पल यो पनि होला कि क्या 2007मा बनेको फिल्म हामीले चाहिँ 2019मा हेऱ्यौँ। त्यो पनि किन हेऱ्यौँ भन्दाखेरि 2017मा ब्रोडवेमा त्यो म्युजिकल उसको चाहिँ ऊ भयो होइन। सो 10 वर्ष लाग्यो नि त उसलाई आफ्नो रिच पुऱ्याउनको लागि होइन। सो यस्तो कति कथाहरू छन्, अझै पनि त्यस्तै होला नि कि। अर्को एउटा कुरा यो भयो। अर्को चाहिँ त्यो म्युजिकमा हामी जुन फिल्म हेरेपछि हामी फर्स्टमै हामी साउन्डको कुरा गऱ्यौँ नि, सुरुमा हामीले म्युजिकको कुरा गऱ्यौँ नि। हुन त अब खासमा एउटा ब्यान्डकै कथा हो भनेपछि म्युजिककै कुरा नै हो भन्ने त छ होइन। तर त्यो 10 वर्ष लाग्यो कि उसलाई आफ्नो ठाउँ आफ्नो स्थान भेटाउनको लागि होइन। त्यो नभइदिए भए सायद आज हामीले यो यसरी यो फिल्मको कुरा गर्न पाउँथेनौँ होला र यो फिल्मको कुरा गर्नुभन्दा अगाडि हामीले चाहिँ यो फिल्म हेर्ने अवसरै पाउँथेनौँ होला।
सबैको आफ्नो एउटा टाइम स्प्यान त हुन्छ नै, तर यसमा चाहिँ एउटा के हो भने एउटा प्र्याक्टिकल रिजन पनि हो र अनि प्लस अमेरिकाको आफ्नो इमेजको कुरा पनि हो जस्तो लाग्छ क्या। म चाहिँ त्यसरी पनि हेर्छु। You find a good music anywhere, you'll be adapting it for a musical ब्रोडवेको लागि है। अनि एउटा त्यो भयो। एउटा भनेको डाइभर्सिटीको कुरा जसरी चाहिँ एकदम धेरै आइरहेको हुन्छ अमेरिकी समाजमा, अनि त्यो पार्ट अफ the diversity पनि चाहिँ उनीहरूले चाहिँ एकदमै धेरै संसारभरिको धेरै ठाउँको कथाहरू, सङ्गीत, कला त्यसमा खोजी चाहिँ भइरहेको हुन्छ। अनि भन्छन् नि, जहाँसुकै जेसुकै बनेको भए पनि अमेरिकामा आइपुगेपछि बल्ल त्यो पपुलराइज हुन्छ भनेर भन्छ नि एउटा जेनरल।
2017मा ब्रोडवेमा आयो, त्यसपछि हामीले हेर्ने मौका पायौँ भन्नुको रिजन भनेको चाहिँ ठ्याक्क सायद अहिले जे कुरा भन्यो त्यही हो कि त्यो एउटा यस्तो ट्रान्जिसन के अरे यस्तो ट्रान्जिट पोइन्ट हो युएसए होइन, जहाँबाट चाहिँ सबैतिर फैलिन्छ कि भएको त्यही नै होला सायद होइन।
मेन कुरा चाहिँ अघि विकासले भनेको कतिपय कुराहरूले चाहिँ आफ्नो स्थान पाउनलाई एउटा ठाउँमासम्म पुग्नलाई टेक्स टाइम भन्ने कुरा it's beautiful. अनि यसले पनि आफ्नो एउटा जर्नी गर्यो होइन। सो ढिलो चाँडो राम्रो फिल्म हेर्न पायो नि त हामीले, अनि अरूले पनि र अरू अरू मोडहरूबाट अब उनीहरूको उहरूबाट पनि उनीहरूले अरूहरूले पनि हेरेर फिल्मलाई स्टिल अप्रिसिएट गरिरहेछन् होइन, स्पेसली फर the music.
त्यही त I think यो ब्यान्ड भिजिट चाहिँ one of those rare movies होइन that makes you believe that you are actually living that world के त्यो वर्ल्डमा छ जस्तो चाहिँ बिलिभ गराइदिने फिल्म के। एक त्यो चाहिँ मलाई लाग्यो कि त्यो हेरिराख्दाखेरि चाहिँ म त्यही छु हुन्छ नि, त्यो सबै कुरा त्यही वरिपरि भइरहेको छ। एकदमै एकदमै कम फिल्ममा हुन्छ क्या त्यो, एकदमै नै कम हुन्छ होइन। धेरै जसो चाहिँ हेर्दाखेरि कति कुराहरू लिन्छ, कति कुराहरू चाहिँ हुन्छ नि ओके भनिन्छ होइन, यसमा चाहिँ हराइन्छ कि। मलाई सबभन्दा यो फिल्मको गजब लागेको पार्टै त्यही हो कि मैले यो फिल्म हेरिरहेको छैन कि म एक्चुली त्यो वर्ल्डमा र त्यो सिनेरियोमा म त्यही भित्र बसेर चाहिँ सबै कुराहरू चाहिँ फिल गरिरहेको छु, अब्जर्भ गरिरहेको छु हुन्छ नि। जब लास्टमा उसको आँखामा आँसु आउँछ, त्यो रुमाल उसले दिएको होइन कि उसलाई दे भनेर इसारा सायद मैले गरिरहेको छु होला होइन। अनि जब त्यो बुढाको सबै स्टोरी बरु आउँछ तौफिकको, त्यसपछि त्यसलाई सायद मैले हुन्छ नि आँखा यस्तो गरेर ठिक हुन्छ टेन्सन नले भनिरहेको छु होला होइन। रिनाको आफ्नो स्टोरी छ, त्यसमा पनि हुन्छ नि सम्झाउन नसके पनि होइन ठिक छ त म बुझ्छु त भनिरहेको छु होला। त्यो चाहिँ I think म चाहिँ त्यो मेम्बरको 9th member होला कि त्यो ब्यान्डको 9th member होला जस्तो चाहिँ फिल मलाई भइरहेको थियो। त्यो भएर पनि होला सायद मलाई यो फिल्मले त्यति हानेको। अनि मैले चाहिँ यसकै बारेमा उ गरौँ न भनेर चाहिँ म सायदले भन्दाखेरि म त्यति एक्साइटेड भएको सायद त्यही नै रिजन होला कि मैले यो फिल्म हेरिरहेको थिएन, मैले यो फिल्म सँगसँगै आफू पनि बाँचिरहेको थिएँ सर 2 घन्टा 3-4 मिनट जस्तो चाहिँ मलाई लागिरहेको।
विकासलाई मैले यो फिल्म जुन बेला हेर भने नि रिसेन्टली, यो सोको लागि गफ गर्नुभन्दा पनि अगाडि मैले जति बेला हेर भने नि, कोभिडको पिकको टाइम थियो होला जहाँसम्म लाग्छ मलाई, होइन? हेलो, सुनिरहेछ?
पेन्डेमिककै बेला हो, पेन्डेमिककै बेलामा हो, लकडाउन नै भइरहेको थियो।
पेन्डेमिककै बेलामा हो होइन। मैले यस्तो बेलामा हेर भने जस्तो बेलामा चाहिँ एकदम एकदम धेरै चाहिएको थियो क्या त्यो कनेक्सन, मान्छे मान्छेको बिचको कनेक्सन एकदम धेरै चाहिएको बेला थियो। अर्को भनेको चाहिँ पर्सनल्ली पनि he was trying to create something, he was experience a vacuum. अनि म केही क्रिएट गर्न खोजिरहेको थिएँ, मलाई पनि त्यो खालको भ्याक्युम फिल भइरहेको थियो। अनि हामी त यत्तिकै कुरा गर्दाखेरि त सन्देशसँग पनि होइन, हामी त कुरा गर्दाखेरि त त्यही त हो नि त, केही गरिरहेको छ भने के गरिरहेछ, केही गरिरहेको छैन भने किन गरिरहेको छैन, केही गर्नुपर्ने यार भन्ने हो नि त हाम्रो कुरा त।
अनि त्यो बेलामा चाहिँ हेरेको, हेर्दाखेरि चाहिँ यसले यति यस्तो चाहिँ इन्सपायर गर्यो नि, हरेक राम्रो क्रिएसनले चाहिँ अर्को क्रिएसन गर्नको लागि चाहिँ इन्सपिरेसन दिन्छ। अनि यो ब्यान्ड्स भिजिट चाहिँ त्यो बेलामा एकदम सही बेलामा हेरिएछ भन्ने चाहिँ मलाई फिल भएको थियो क्या। मैले त्यो एकदम जोड्नै मन लाग्यो क्या यो कुरा चाहिँ मलाई, पहिला जहिले हेरेको भए पनि।
मैले पनि हो, अनि मलाई पनि त्यही भइरहेको थियो। मैले यो फिल्म हेर्ने बित्तिकै मलाई दुवैजनाले यो फिल्मको पठाएको थियो, मलाई म्यासेज पठाएको थियो, सायद सन्देश दुवैजनाले नै। पहिला सायदले पठायो, त्यसको सर्टेन आवरपछि सन्देशले पठाएको थियो। अनि त्यसपछि म त्यो बेलामा खास फिल्म हेर्नु नै थियो कि केही न केही हेर्छु, अलिकति अलिकति केही होस् न, फिल्म पनि एकदमै रेगुलर फिल्म मात्रै भइरहेको थियो। यो हेरेपछि म राति सकिनँ, म सुत्न सकिनँ। मैले दुवैजनालाई म्यासेज पनि गरेँ। अनि त्यो एउटा यस्तो टाइम थियो, मैले हरेक
म त सही इन्सपायर्ड भएँ यार भनेर।
मैले त्यही
भाषै त्यही हो।
मलाई त्यो भाषै त्यही थियो। अनि त्यसपछि मैले स्टोरी पनि राखेँ इन्स्टाग्राममा, हुन्छ नि त्यो बेलामा खुब ऊ थियो, मेरो हुटहुटी जागिरहेको थियो। म हरेक दिन एउटा सिनेमा हेरेर अनि त्यसको रिपिट गरेर हेरेको भए पनि उसको एउटा पोस्टर राखेर चाहिँ केही लेखेर चाहिँ म पोस्ट गर्थेँ। सो त्यतिसम्म सोचनीय बनाएको सिनेमा हो यो। धेरै छन् त्यस्तो सिनेमाहरू, तर रिसेन्ट टाइम हेरेको र रेगुलर हुन्छ नि, हामी जुन रेगुलर सिनेमाहरू हेरेर हुन्थ्यौँ इन्डिपेन्डेन्ट भए पनि, अब मिडल इस्टको चाहिँ त्यति साह्रो इन्डी फिल्महरू अथवा यो यस्तो कन्टेन्ट भएको फिल्महरू चाहिँ हेरिरहेको थिएन नि त। अनि सही हानेको थियो मलाई, साँच्चै नै सही हानेको थियो।
कति फिल्ममा बुझिँदैन के भइरहेको कसो भइरहेको भन्ने जस्तो नि हुन्छ होइन। अनि यसमा चाहिँ के भइरहेको भन्ने फिल नै नहुने कि ठ्याक्कै के भइरहेछ थाहा हुन्थ्यो क्या।
I think यसको ब्युटी नै त्यही होला कि, त्यही भएरै मन पऱ्यो होला। सही भने।
किनभने त्यो हुँदाखेरिको पनि नहुँदाखेरिको चाहिँ के हुन्छ भने दिमागलाई एक खालको स्ट्रेस हुन्छ होइन, एज एन अडियन्स। हुँदाखेरि पनि त हुँदो रहेछ नि त, फेरि त्यो कहाँ पुगेर सकिन्छ भन्ने हुँदो रहेछ क्या। रेजोल्युसन कसरी हुन्छ भन्ने चाहिँ त्यो कुराले चाहिँ स्ट्रेसफुल बनाउँदो रहेछ कि जतिसुकै सुल्झिएको हुँदाखेरि पनि।
यो फिल्मको प्रोसेस नै रमाइलो हो कि, यो फिल्मको प्रोसेस र प्रोग्रेस छ नि, कथाको प्रोग्रेस र फिल्मको प्रोसेस, I think त्यही नै होला दामी होइन।
सन्देश?
सर र गइरहेछ, तैँले भने जस्तै कता गइरहेछ पनि थाहा छ, किन गइरहेछ भने पनि हामीलाई अवगत छ सबै कुराहरू। अनि त्यो बगाइमा हामीलाई पनि बगाइदिइरहेछ क्या अडियन्सलाई पनि, किनभने त्यो बगाइमा हामीलाई पनि मजाले बगाइरहेछ, हामी बगिरहेछ फेरि थाहा हुँदा हुँदै पनि। त्योभन्दा मिठो कुरा त के हुन्छ होला फिल्म हेर्दाखेरि। म्याक्सिमम् फ्रेममा हेऱ्यो भने सबै कुरा एउटा एउटा लाइन बनाएर छ कि होइन। स्टार्टिङमै अब एक त पुलिस, त्यसमाथि पुलिसको ब्यान्डहरू होइन, त्यो त लाइनमा हुनै पर्यो। त्यसपछि सर्ट्सहरू पनि हेऱ्यो भने पनि इदर त्यो ट्रायङ्गल हुन्छ, प्रपर लाइनमा छ कि होइन,
जियोमेट्रिकल छ भनौँ न।
होइन। अनि त्यो एउटा सिन छ क्या, त्यसमा त यो कुरा झन् क्लियरली नै देखिन्छ क्या। के अरे डिना तौफिक र सायद डिना तौफिक र हालिद त्यो तिनीहरूको रुमभित्र बस्दाखेरि जब त्यसले त्यो रेड ड्रेस लाएर कोही जानुभन्दा अगाडि छ नि, कस्तो मिठो ट्रायङ्गल बनाएर बसिरहेको छ क्या। यहाँनिर तौफिक छ होइन, यहाँनिर डिना छ, अनि त्यहाँनिर हालिद, ठ्याक्क त्यसकै अर्को चाहिँ त्यो उसमा छ क्या, त्यो भिडमा जुन चाहिँ धेरैजना मान्छेहरू अर्कोमा गएको हुन्छ, त्यो क्यारेक्टरको नाम बिर्सेँ मैले, त्यहाँ पनि एउटा लाइनमा छ क्या तिनीहरू होइन।
त्यहाँनिर यहाँ त्यहाँनिर।
अनि त्यो लाइन चाहिँ स्टार्टिङदेखि नै, त्यो फर्स्ट सर्टदेखि नै त्यो लाइन हामीलाई देखाइदिइरहेको छ कि गाडी ठक्क जान्छ, त्यसपछि टक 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 लाइन हुन्छ नि। अनि यो कुरा चाहिँ मलाई एकदमै बुझेर गरेको हो त्यो क्रिएटिभ टिमले, मेकिङ टिमले भन्ने चाहिँ भएको थियो क्या। किनकि यो कुरा चाहिँ मैले नोटिस गरिरहेको थिएँ तर भन्न सकिरहेको थिइनँ। अनि भर्खरै सायद त्यो कुरा भनेपछि चाहिँ मलाई झन् त्यो कन्फिडेन्ट आयो कि त्यो कुरा हो नै हो भनेर भन्नको लागि चाहिँ जुन सर र बगिरहेछ भन्ने कुरामा चाहिँ जोड्न खोजेँ।
होइन। त्यो लाइन भनेको त बढ्नको लागि हो नि त होइन। अनि हरेक ठाउँमा चाहिँ त्यो सर्कलमा पनि त्यो ब्युटी छ क्या, त्यो कस्तो एकदम त्यो आर्मी पुलिसहरूको त्यो डिसिप्लिन हुन्छ नि लाइनमा होइन, एउटा एउटा सर्कल हुन्छ, जे हुन्छ तर प्रपर रुल्स हुन्छ नि त। सो यो पनि एकदम मजाले रुल्समा बनाएको सिनेमा जस्तो चाहिँ भएको थियो। कहिले पनि आँखालाई पनि अप्ठ्यारो भएन, दिमागलाई पनि अप्ठ्यारो भएन होइन। हेर्दाखेरि मन आनन्द भयो, त्यो कुनै पनि रुल नमिचेर आनन्दले भनेको कथा जस्तो चाहिँ झन् मलाई फिल भयो सायदले भनेपछि।
केही न केही टुल्सहरू हुन्छ नि त कम्युनिकेट गर्नलाई होइन। अनि ती कुराहरू जुन जसरी अब त्यो टेक्निकल कुराहरू आए फिल्मको त्यो सिनेमाटिक अप्रोच होइन, ती कुराहरू त छन्, मजाले छ। जसरी अब अघि विकासले भन्यो नि प्रोग्रेसको कुरा होइन, कन्टेन्टको प्रोग्रेस, त्यो प्रोग्रेसको लागि त्यो प्रोसेसहरू छ, त्यो मजाले आएको छ र त त्यो चाहिँ यस्तरी वेल कम्युनिकेटेड छ होइन, अडियन्ससम्म आइपुग्नलाई त्यो कुराहरू होइन। हामीले अब त्यो कुराहरू बुझ्नलाई के के कुराहरू त जसरी फिल्ममा त ब्यान्ड्सकै कुरा, ब्यान्ड्सकै उ भइसकेपछि म्युजिक त सँगै आएकै छ होइन। म्युजिक भन्ने बित्तिकै हामी चाहिँ कुनै पनि ल्याङ्ग्वेज बरियर हुँदैन अनि कम्युनिकेट हुन्छ जुनसुकै उसमा पनि भन्ने कुराहरू गर्छौँ। अनि फिल्ममा म्युजिकको कुरा त सटल छ नि, म्युजिक थ्रु नै कम्युनिकेट गरिरहेको छैन धेरै चाहिँ। अघि जुन सायदले भनेको सिन जुन छ त्यो म्युजिसियन्सहरूको अक्वर्डनेस होइन, त्यो क्यारेक्टरलाई अब के भन्नु भन्नु छ। अनि त्यहाँनिर कस्तो मजाले त्यो क्यारेक्टर सुरुमै त्यो केटालाई कस्तो मनपर्छ नि, त्यसले जुन कम्पोज गरेको थियो त्यो कम्पोजै इन्कम्प्लिट छ, अनि त्यसले यस्तो अप्रिसिएट गरेको छ त्यसको त्यो कम्पोजको लागि। अनि त्यही कम्पोजको कुरा निस्केर अनि डाइनिङमा त्यो गफहरू गर्छ, अनि त्यसको त्यो अक्वर्डनेस, त्यो भित्रको त्यो सफोकेसन्सलाई कस्तो मजाले देखाइरहेछ। अनि छ क्या उसको त्यो उसको कम्पोज इन्कम्प्लिट पनि छ क्या, त्यो कुराहरूलाई चाहिँ प्यारलली देखाइरहेछ नि होइन। अनि ती कुराहरू जसरी कम्युनिकेट भइरहेछ नि त्यो that's beautiful things होइन। अनि अर्को कम्युनिकेट भएकै कुरा अनि कसरी पर्सपेक्टिभ फरक हुन्छ भन्ने कुरा जुन दिना र तौफिक जुन बाहिर गए होइन, बाहिर गएर अनि त्यो एउटा चेयरमा बसेर गफ गरिराख्दाखेरि होइन तौफिकको कुराहरू खुल्दै जान्छ नि, कस्तो मजाले अनफोल्ड गरिरहेको बेलामा अनि मलाई तिनीहरूको कन्भर्सेसन कस्तो रमाइलो लागेको त्यो भन्दाखेरि होइन, त्यो त्यसले त्यो जेस्चर्सले त्योहरू गर्दाखेरि दिनाले वाउ होइन, I think this is the most important thing in life भन्दाखेरि no fishing is the important thing भनेर तौफिकले जुन भन्छ नि होइन। सो लाइफमा एउटा भइरहेछ, एउटा गरिरहेछ मान्छेको एउटा पर्पोज छ, बट then कसरी मजाले होइन अर्को पर्सपेक्टिभबाट पनि आफ्नो कुराहरू भन्दाखेरि त्यसपछि त्यो फिसिङको कुरालाई जसरी जोडेर उसको वाइफको कुरा होइन, अनि अब वाइफ छैन भन्ने कुरा, अनि त्यो आफ्नो स्टोरी भनेको छ नि, त्यो कस्तो पोएटिक छ क्या डायलग, त्यो क्या मजा लाग्यो त्यो मलाई त्यो कुरा भने।
पोएटिक भन्दाखेरि बिङ पोएटिक पनि फिलोसफी रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ। झन् धेरै रियलाइज हुने जस्तै कवि हृदय भएको मान्छे भन्छ, कवितात्मक कुराहरू देख्ने सोच्ने भन्छ, गर्ने भन्छ होइन। त्यो कवि बन्ने कुरा रहेछ कि त्यो चाहिँ सोच रहेछ त
सोच हो, बन्ने कुरा त होइन, सोचै।
होइन। त्यो अनि त्यो तौफिकको क्यारेक्टर हेरिसकेपछि उसको बोलीको त्यो रिदम, एक त अब त्यो पुलिस ब्यान्डको मान्छे हुने बित्तिकै त्यो सर्टेन रुल्स छ होइन, अनि उसको बोल्ने तरिकामा पनि सर्टेन अदब राखेर उसले चाहिँ त्यो प्रक्रिया मिलाएर बोल्छ होइन। त्यो प्रक्रिया मिलाएर बोल्नु र अनि उसको आफ्नो चाहिँ कवि हुनुको चाहिँ फिलोसफी पनि चाहिँ जोडिएर चाहिँ उसको क्यारेक्टर जुन हिसाबले आएको छ नि, त्यतिको हम्बल, त्यतिको पोलाइट र त्यतिको के भन्ने त्यसलाई, हम्बल र पोलाइट नै भनौँ न। फिसिङ भन्छ संसार सबैभन्दा महत्त्वपूर्ण कुरा फिसिङ भन्छ। अनि फिसिङ किन भन्दाखेरि उसले रिजन पनि दिन्छ, रिजन पनि हेर्न,
धेरै जनस्य कथा
होइन। अनि त्यसपछि त्यो रिजन दिँदै गर्दाखेरि चाहिँ उसले आफ्नो स्टोरी पनि अनफोल्ड गर्छ। अनि त्यसपछि के भन्छ, पहिला भए चाहिँ म घर लिएर जान्थेँ, अहिले चाहिँ घरमा कोही छैन नि त, अहिले म त्यहीँ छोडिदिन्छु कि माछा समात्छु म त्यहीँ छोडिदिन्छु भनेर।
छोडिदिन्छु।
It's like beautiful.
त्यही क्या एउटा इन्टरभ्यूमा हेरेको थिएँ मैले, यो ब्रोडवेको म्युजिकल पछि चाहिँ ब्यान्ड्स भिजिटको कुरा हुँदाखेरि चाहिँ भनेको थिएँ कि होइन, the Band's Visit is all about loneliness, अनि त्यो क्यारेक्टरहरूको लोनलिनेसको स्टोरी हो, अनि त्यो क्यारेक्टरहरू होइन who wants to remain lonely भनेर भनेको थिएँ कि होइन, त्यसको कथा हो ब्यान्ड्स भिजिट भनेर भनेको थियो होइन। सो हामीले त्यसको लोनलिनेस होइन, हरेक क्यारेक्टरहरूसँगको, अनि कसरी उनीहरूले आफ्नो लोनलिनेसलाई पनि कम्युनिकेट गरे, सेयर गरे, आफ्नो भागको आफ्नो स्टोरीहरू भने भन्ने त्यो कम्युनिकेसन्सको कुराहरू पनि गऱ्यौँ होइन मजाले। सो यसमा विकासको अब्जर्भेसन्सलाई सुन्दा मजा आयो होइन।
एउटा चाहिँ मलाई भनिहाल्न मन लाग्यो, लोनलिनेस त हो, तर त्यो लङ्गिङ नि, त्यो लङ्गिङनेस, त्यो चाहना भनौँ न, केही कुराको चाहना सबैमा छ क्या त्यहाँनिर, जति पनि क्यारेक्टर छ त्यो सबैमा छ। अनि त्यो सबैमा हुँदाखेरि नै त्यो लङ्गिङनेस भएको क्यारेक्टरहरू चाहिँ ठ्याक्क भेट्दाखेरि चाहिँ के भने क्लिक भइहालेको के भनेको, त्यो दिनाको क्यारेक्टर पनि कोही आइदेला, अनि कोही आइदेला, कोही आइसकेपछि चाहिँ म यस्तो ट्युनिङ बनाउँछु भनेर बसेको जस्तो होइन। त्यो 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 पनि बडा बडा ब्युटिफुल के, सबैको लङ्गिङनेस छ र त्यो देखिन्छ पनि, अनि त्यो एउटै लेभलमा छ, जति पनि क्यारेक्टर छन् त्यहाँनिर सबैको लगभग एउटै लेभलमा छ। त्यसले गर्दाखेरि त्यो केमिस्ट्री त्यसरी चाहिँ ठ्याक्क क्लिक भइहालेको जस्तो फिल हुन्छ हामीलाई। होइन भने त त्यो डिग्री नमिल्दिने भए त क्लिक हुँदैन नि त्यसरी त।
भएकै थिएँ। मलाई चाहिँ त्यो म्युजिकल फिल्म हुँदा हुँदै पनि मलाई सबभन्दा मन परेको चाहिँ मैले अघि नै भने जस्तै साइलेन्स हो यो फिल्मको। सर्टेन मोमेन्टहरू छ त्यो बुढोको त्यो अब यहाँ के गर्ने कसो गर्ने भन्ने साइलेन्सदेखि लिएर that triangular सर्टको त्यो हालिद डिना र तौफिकको साइलेन्स होइन, जुन त्यो फिसिङको कुरा गरेपछिको साइलेन्स हुन्छ नि, सबभन्दा ठुलो सङ्गीत भनेकै नबजेको सङ्गीत होला सायद यो फिल्मको मेरो लागि चाहिँ। त्यसले चाहिँ हाम्रो धेरै कुराहरू, धेरै के भन्छ अरे तारहरू चाहिँ हाम्रो हल्लाइदिएको हो कि, अनि मजाले बजेको हो चाहिँ मलाई चाहिँ नबजेको सङ्गीत नै मिठो यो फिल्मको।
Heard melodies are sweet, but those unheard are sweeter होइन।
त्यही एकदमै बिटर पनि थियो कतै कतै सिचुएसन अनुसार, तर एक किसिमको मजा चाहिँ दिएर गयो, त्यसरी बुझौँ होइन। त्यही अब धेरै फिल्मको बारे, फिल्म हेर्न मन लाग्छ, फिल्मको बारेमा सोच्न मन लाग्छ, तर बोल्नु पर्यो भने चाहिँ केबाट कताबाट कसरी भन्ने नि त्यो यहाँनिर चाहिँ अनि मेलोडी हराउँछ कि होइन। त्यही पनि ट्राई चाहिँ गरियो होइन, कति कति के भन्छ अरे रागहरू छुट्यो होला नि, कति अन्तराहरू भुलियो होला नि।
होइन, Thank you, thank you त भन्ने होला नि।
Thank you for your time होइन, उसको लागि।
And silence.
यो साइलेन्समै सिद्ध्यौँ।
Thank you.
फिल्ममा म हुन्थेँ, मलाई रिस उठेको मान्छेलाई म पिटिदिन्थेँ। मैले मन पराएको उसलाई म उसै गरी गुलमोहरको फेदमुनि कुरिबस्थेँ। मेरो जीवनमा पनि म त्यस्तै नायकको कल्पना गर्थेँ, ठ्याक्कै त्यस्तै एउटा कन्फिडेन्ट हिरो। मैले सधैँ फिल्मलाई विश्वास गरिरहेँ, फिल्मले मलाई विश्वास दिलाइरह्यो। फिल्ममा देखिने दृश्यहरूले स्थापित गर्ने लोकेसनहरू जुन किसिमले परिचित लाग्छन्, त्यसले संसार बिरानो ठाउँ होइन भन्ने विश्वास दिइरहेको हुन्छ।
मैले देखेको ठाउँ हो, मैले चिनेका मान्छेहरू हुन् भन्ने भइरहन्छ। फिल्मले अक्सर अपरिचयहरू पन्छाइदिइराखेको हुन्छ। एक साँझ घाम अस्ताउने आकाशको उदासीमा मैले छुट्ने कुराहरू सोचेँ। कुनै दिन आफू नरहने कुराले एक फेर बिस्तारै चिमोट्यो। नरहने कुराहरूको फेरो समाएर मेरो सोचको लहरा धेरैतिर फैलियो र एक ठाउँमा पुगेर टक्क अडियो। मलाई अनायासै एउटा विरक्तिले झ्याप्पै छोप्यो जति बेला केही अक्षरहरू आँखा सामु नाचे। कुनै दिन सिनेमा रहेन भने अक्षरहरूको अन्तिममा बसेको त्यो विस्मयको चिन्हले जति डर अरू केहीले दिएन मलाई त्यतिखेर। डरको लहरा फेरि साह्रै डरलाग्दो हुन्छ। सिनेमा रहेन भने सिनेमाको माध्यमबाट पाउने गरेको भावना, अनुभूति र उत्तेजनाको विकल्प पनि केही भएन भने मलाई झन् ठुलो डरले छोप्यो। केही डरहरूले मलाई फिल्मको बारेमा कुरा गरिरहनुपर्छ भन्ने मनायो। फिल्मको कुरा गरिरहँदाखेरि श्रुति परम्परामै पनि फिल्म र फिल्मको समय बाँचिरहन्छ भन्नेमा म विश्वस्त छु। आज पनि मलाई अरू केहीको विश्वास नहुँदा सबैभन्दा बढी फिल्मकै विश्वास लाग्छ।